विद्यालय व्यवस्थापन समितिका विद्या मन्दिर लगायत सबै विद्यालयका अध्यक्षजीहरू, आयोजक, सम्पूर्ण आयोजकका विभिन्न तहमा रहनुभएका आयोजक महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हिन्दू धर्मको आस्थाको जगमा उभिएर विभिन्न ठाउँमा कथा वाचन लगाएर विनायकसम्म आउनुभएका गुरुजीहरूको टिमलाई म नगरपालिका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र यो आयोजना गर्ने सम्पूर्ण साथीहरू पालिकाका तर्फबाट धन्यवाद दिन चाहन्छु। धेरै कुरा त जानकारी छैन, म धेरै पुरानो मान्छे पनि होइन, आस्थाका हिसाबले हिन्दू हुँ, पूजाआजामा विश्वास गर्छु, भक्त होइन, म व्रत पनि धेरै बस्दिनँ र घरमा श्री कर्णाली देवताको आजा पूजा भइराख्ने हुनाले धर्मप्रति प्रगाढ विश्वास छ, आस्था छ र विश्वास गर्छु भगवानप्रति। र मेरो मावलीतिर पनि कालासिल्ला र बालन देवताको पूजा आराधना गर्ने धेरै ठुलो विश्वास बोकेर बस्नुभएका मावलीहरू पनि हुनुहुन्छ। त्यसैले पनि मलाई धर्मप्रति एकदमै ठुलो विश्वास छ। त्यसैले यस्ता कामहरूमा, धार्मिक कामहरूमा मेरो जहिले पनि सहयोग र समर्थन रहन्छ। म थुप्रै कुराहरू यहाँ चाहिँ आयो, म धेरै कुरा यहाँहरूका बिचमा राख्दैन, छोटकरीमा यहाँ उठेका विषयवस्तुका विषयमा पनि मैले भन्नुपर्ने हुन्छ। कतिपय कुरा भ्रमका कुराहरू हुन्छन्, कतिपय कुरा समाजमा भन्नै पर्ने कुरा पनि हुन्छ। कतिपयले जिउँदो मान्छेको कुरा गर्नुभएको छ, कतिपयले हातमा डाडु पुन्यु हुँदा पनि आफूले केही नगरेर प्रश्न मात्रै तेर्स्याउने काम भएको छ र अरू पनि कुरा भएका छन्। म त एउटा लोकतान्त्रिक पार्टीको परिवारको सदस्य हुँ। लोकतान्त्रिक मेरो पार्टीमा भोट जसलाई दिए पनि हुन्छ, तर मञ्चमा आएर भाषण गर्न चाहिँ पाइन्छ। परिवारका सदस्यहरू या अरूलाई अरू पार्टीको प्रचार गर्न पनि पाइन्छ, तर मञ्चमा आएर भन्न पाइन्छ, निर्देशन गर्न पाइन्छ। त्यो पार्टीको म सदस्य हुँ। त्यसैले मैले आलोचनाहरू सहनुपर्छ। यस्तो धार्मिक कार्यक्रमहरूमा मैले बोल्न रुचि राखेको पनि थिएन। समस्या छन्, समस्याको जगमा उभिएको छु र त्यसलाई समाधान गर्न पनि तपाईँहरूको सहयोग चाहिन्छ। अग्रजहरू यहाँ मञ्चमा हुनुहुन्छ, मञ्चमा आसीनहरू हुनुहुन्छ। पालिकाका तर्फबाट यहाँहरूले पालिकालाई समस्याबाट मुक्त गर्नका लागि सुझाव दिनुभएको छ। तपाईँहरूको सल्लाह पनि मैले लिएको छु, मागेको छु। म आलोचनाबाट मुक्त छैन र यो धर्म जागरण, यो महामहोत्सवले हामी सबैलाई पहिला चाहिँ सत्कर्मको विकास गर्ने प्रेरणा दिउन्, हाम्रा कुपोषित दिमागलाई सुपचित बनाउन् र चाहिँ हामी धार्मिक हौँ र धर्ममा कहिले पनि नकारात्मक सोच आउँदैन। नकारात्मक सोच भावनालाई हामीले निराकरण गर्नका लागि यस्ता धार्मिक महोत्सवहरू चलाउने गर्छौँ। न कि अघि यहाँहरूले अग्रजहरूले भन्नुभयो, यहाँ ब्रह्मवेदको कुरा गर्नुभयो, यहाँ धार्मिक मेला महोत्सवको कुरा गर्नुभयो, विगतका घटनाहरू पनि यहाँ जगजाहेर भएका कुराहरू गर्नुभयो। त्यो नकारात्मक भावनाबाट, त्यस्ता पापबाट, त्यस्ता लाजबाट हामीलाई चाहिँ पुण्य होस्, हाम्रो पाप पखालियोस् र आगामी हाम्रा सन्ततिहरूलाई र हामीलाई एउटा सत्कर्मको विकास गर्ने प्रेरणा यो भागवत जुन खालको यो वाचन हुँदैछ, यहाँबाट सिक्ने हामीलाई अवसर प्रदान होस् र हाम्रा देवी देवता खास गरी सिद्धि गणेश भगवानले हामीलाई कृपा गरून् र हामीलाई म लगायत सबैजनालाई चाहिँ सत्कर्मबाट अगाडि बढ्ने प्रेरणा प्राप्त होस्। म यो महायज्ञमा शुभकामना दिन चाहन्छु। मैले सुनेको पञ्चदेवल अक्षय मल्ल भन्दा पनि अक्षय मल्लले सिजाका राजाले बनाउनु भएको भन्ने मैले सुनेको। सिजाली राजा आफ्ना स्तम्भहरू चाहिँ चिनाहरू छोड्दै हिँड्नु भएको कुरा चाहिँ हामीले सुनेको। त्यहाँ शिलालेखमा के थाहा, अक्षय मल्ल त यहाँ पाटनको राजा हुनुहुन्थ्यो, अक्षय मल्ल सिजाको राजा हुनुहुन्थ्यो। सिजाली राजाले यस्ता स्तम्भहरू ठाउँ ठाउँमा बनाएर जानुभएको किंवदन्ती छ, मैले पनि पढ्न पाएको थिएँ। मैले यो पञ्चदेवल संरक्षण गरेर तपाईँले मैले यहाँ घेरा पर्खाल लाएर या फुलबारी बनाएर नहुँदो रहेछ। हाम्रा बुजुर्ग वर्गहरूले बोलेको सुनेको देख्दा पनि मलाई लाग्यो। म अस्ति भर्खरै मैले धेरैचोटि मैले अघि पनि भने, म धेरै पाको मान्छे होइन, धेरै सामाजिक क्षेत्रमा तपाईँहरूको जस्तो जीवन सबै मैले स्मरण गर्न सकेका छैन, बामे सर्दैछु। तर मैले हिजो यहाँ चाहिँ प्रमुख भइसकेपछि, नगर प्रमुख भइसकेपछि मैले यसको पञ्चदेवलको संरक्षणका लागि पुरातत्व विभागमा गएर अनुमति लिन खोजेँ।
पैसा हामी छुट्याउँछौँ, पालिकाबाट छुट्याउँछौँ, कति करोड लाग्छ, एक वर्षको पुरै बजेट भए पनि एउटा स्तम्भ हामी चाहिँ बनाउन चाहन्छौँ, हामीलाई बनाउन दिनु पर्यो भन्यौँ। तर पुरातत्व विभागको सूचीकरणमा भएको सम्पदालाई हामीले त्यसको चलाउन मिल्दो रहेनछ, उसको अनुमति पनि हामीलाई त्यसलाई चलाउन दिने रहेनछ। मैले त्यो बिचैमा ती कुराहरू चाहिँ भए छोडे। फेरि अस्ति मान्य बद्री पाण्डे पर्यटन संस्कृति मन्त्री भइसकेपछि म काठमाडौँ गएको थिएँ। मैले मन्त्रीज्यू र राज्य मन्त्री मान्य अरुण चौधरीज्यूलाई सँगै राखेर पञ्चदेवलका विषयमा कुरा गरेँ। मलाई कमल बजार एयरपोर्टको विषयमा कुरा गर्न जानुभएको थियो साथीहरू, र पञ्चदेवलको विषयमा मैले छुट्टै कुरा गरेर त्यहाँ चाहिँ एउटा डेली गएर छलफल गर्दाखेरि उहाँले मान्य मन्त्रीजीले मलाई भन्नुभयो, एकचोटि फेरि पुरातत्व विभागको डिजीलाई भेटौँ न। म नगर उपप्रमुख हर्कबहादुर राहुल सहित हामी चाहिँ डिजी, अहिले पुरातत्व विभागको डिजी हुनुहुन्छ सौभाग्य प्रधाङ्गा भन्ने एउटा महिला डिजी हुनुहुन्छ, र हामीले उहाँलाई गएर भेट्यौँ र पञ्चदेवलको फोटो देखायौँ र पञ्चदेवलको बिहारको फोटो देखाएर उहाँलाई भने यो पुरातत्व विभागको सूचीमा परेको सम्पदा हो जसको नामबाट हाम्रो नगरपालिकाको नाम रहेको छ र चाहिँ मध्य पहाडीको मुटुमा बसेको छ। जोसुकै मान्छे आउने पनि फोटो खिचेर जान्छ, फोटो खिच्न रुचाउँछ र यसलाई चाहिँ यसको वरिपरिको जमिन पनि अतिक्रमण भएको छ। 5 देवालभन्दा वरिपरि एउटा पनि कुनै चाहिँ खुट्टो टेक्ने ठाउँ पञ्चदेवलमा जमिन छैन। हामीले अमिन ल्याएर छुट्याउँदा सार्वजनिक जमिन छैन, वरिपरिका मान्छेहरूले जमिन चेप्नु भएको छ र छेउमा पनि चाहिँ घर घरेडीहरू जोडिएका छन्। यसलाई कसरी हामीले संरक्षण गर्ने होला सकिरहेको छैनौँ। हामीलाई बनाउन दिनुहोस्, यसको चाहिँ घेरा खास गरी एउटा स्तम्भ पनि बनाउन दिनुहोस् र चाहिँ हामी पुरातत्व विभागसँग चाहिँ हामी अनुमति लिन्छौँ भनेर मैले पत्र दिएँ। सौभाग्य प्रधानले भन्नुभयो तपाईँले चलाउन मिल्दैन, तपाईँले यसको स्वरूप बिगार्न मिल्दैन, कहिले भत्केको तपाईँलाई थाहा छ भन्नुभयो, थाहा छैन भने पुरानो फोटो छ त्यो पनि थाहा छैन, मलाई चाहिँ पुरानो फोटो पनि छैन। एकचोटि यहाँ नेपाली सेनाका रथी तपाईँको डाक्टर प्रेम बस्नेत आउनुभएको थियो, उहाँले पनि यहाँ यसको विषयमा अध्ययन गर्नुभयो, खोज्नुभयो, भन्नुभयो, हामीसँग तपाईँको जानकारी लिनुभयो, हामीले हाम्रा अग्रजहरूलाई गुहार्यौँ। र अर्को पञ्चदेवल कहिले ढलेको भन्दा 1200 कति 12मा बनेको भन्ने छ। पञ्चदेवल कहिले ढलेको भन्दा पुराना हाम्रा अग्रजहरूलाई सोद्धाखेरि उहाँले भन्नुभयो 1990 को भूकम्पले ढलेको। तर 1990मा पश्चिममा भूकम्प नआएको रहेछ। 1990 को भूकम्पले यो पञ्चदेवल ढलेको रहेनछ इतिहास हेर्दाखेरि, र यक्ष मल्लले पनि बनाएको रहेनछ। र यक्ष मल्लले त्यहाँ त्यो बेला तपाईँको लिच्छवीकालका राजा पाटनबाट यहाँ चाहिँ स्तम्भ बनाएर आएको कुरा देखिएन। इतिहासले तपाईँको यस्ता देवलहरू दैलेखमा, हाम्रो यहीँ दर्नामा, अनि चाहिँ कालीकोटमा, जुम्लामा, हुम्लामा, पश्चिमी बेल्टमा जो तिब्बतसँग जोडिएका छन्, जो सिजाली राजाले जहाँ चाहिँ राज्य गर्नुभएको थियो त्यतैपट्टि यस्ता स्तम्भहरू बनेको देखियो। त्यसैले त्यो हुँदाखेरि चाहिँ यो कुरा चाहिँ उहाँले आफ्नो एउटा पुस्तकमा पनि लेख्नु भएको छ र युट्युबमा पनि त्यो कुरा राख्नु भएको छ। र 1990 को भूकम्पले असर नगरे अब कहिले त्यसको चाहिँ एउटा देवल, यो मन्दिरलाई अर्को देवल हो भने मैले डिजी साहबलाई भने यो मन्दिर नै अर्को देवल हुन सक्छ, त्यसैले यही प्रकृतिको एउटा देवल निर्माण गर्नु पर्यो भन्दाखेरि उहाँले चाहिँ त्यो मान्नु भएन, त्यसका लागि अनुमति दिनु भएन। र अन्तमा मैले अर्को रिक्वेस्ट गरेँ, तपाईँले अब एउटा कुरा चाहिँ अनुमति दिनु पर्यो कि हामीलाई त्यसको रेलिङ हाल्न दिनु पर्यो। काठको हामी चाहिँ गजबको रेलिङ हाल्छौँ, काठको सालको धार हामी कहाँ पाउँछ, हामी त्यसलाई चाहिँ काठकै रेलिङ एकदम तपाईँको यहीँबाट कुदिएका मिस्त्रीहरू लिएर त्यो गर्छौँ। डी साहब हामीलाई त्यति अनुमति दिनु पर्यो, त्यो हुँदा त्यसको सौन्दर्यतामा केही परिवर्तन हुन्छ कि भनेर हामीले भन्यौँ। तर उहाँले चाहिँ त्यो पनि मान्नु भएन र उहाँले भन्नुभयो, मैले भने तपाईँलाई मलाई समस्या छ, गाउँमा पञ्चदेवलको संरक्षण गरेन भन्छ। हिजो पनि म उपप्रमुख थिएँ, त्यो हुँदा पनि यो प्रश्न खेपिरहेर आज पनि मैले यो सघन सहरी विकासको एउटा ठुलो प्रोजेक्टले हामीले बजारको बाटो बनाउँदै गर्दा पञ्चदेवलको पनि चाहिँ डिपिआर गरिदिनुहोस् भने र उहाँले कस्तो के डिपिआर बनाउने कस्तो चाहनुहुन्छ भन्दा त्यसको हामीले चाहिँ त्यसको घेरा पर्खाल बनाउनु पर्यो, त्यहाँनिरको बाटोलाई चाहिँ बाटो बन्द गरेर अर्को ठाउँबाट बाटो निकाल्नु पर्यो भन्यौँ। तर चाहिँ डिजीले त्यो कुरा अनुमति दिन मान्नु भएन। नमान्दाखेरि मैले उहाँलाई निन्दा गरेको छु। म तपाईँहरू सबैलाई आमन्त्रण पनि गर्छु, दसैँ तिहार लगतै उहाँले यहाँ आउँछु भन्नुभएको छ। पुरातत्व विभागको डिजी सौभाग्य प्रधाङ्गा भन्ने महिला हुनुहुन्छ र उहाँले मलाई बोलाउनुहोस्, म त्यहाँ तपाईँको पञ्चदेवलमा बसेर पुरातत्व विभागले गर्न मिल्ने र नमिल्ने कुराहरूको चाहिँ म त्यहाँ तपाईँका मान्छेहरूलाई, तपाईँको कार्यपालिकालाई, तपाईँका चाहिँ प्रश्न उठाउने साथीहरूलाई या चाहिँ नागरिकहरूलाई म बुझाउँछु भन्नुभएको छ। त्यसैले म यो कुरा चाहिँ सौभाग्य प्रधानलाई यहाँ डी साहबलाई ल्याएर यो कार्यक्रम गर्ने पनि हाम्रो एउटा योजना छ। त्यो योजनामा तपाईँहरूको साथ रहने कुराको मैले विश्वास व्यक्त गरेको छु। र अर्को कुरा यहाँ चाहिँ गणेशको कुरा गर्नुभएको छ। अघि चाहिँ हाम्रो नन्दबार खराबजीले भन्नुभयो, हाम्रो 51 वर्षदेखि हामीले पिपलको बोटमुनि गणेशको चाहिँ मूर्ति राखेको छु। वास्तुले, परम्पराले, संस्कारले या गुरुहरूका अनुसार त्यो मिल्छ कि मिल्दैन मलाई त थाहा छैन, तर यहाँ गणेश मन्दिरको नाममा योभन्दा पहिला पनि यहाँ चाहिँ हामीले महायज्ञ गरेका हौँ। महायज्ञ गर्दा हामीले चाहिँ थुप्रै समस्या झेल्यौँ, हामीले चाहिँ त्यसको हिसाब किताब सार्वजनिक गर्न सकेनौँ। धर्मका नाममा व्यापार, धर्मका नाममा भ्रष्टाचार, धर्मका नाममा चाहिँ अनियमितता गर्ने कुरा धार्मिक रूपले राम्रो मानिँदैन। त्यसैले चाहिँ यी कुराहरूलाई हामीले पारदर्शी ढङ्गले अगाडि बढायौँ भने म यहाँ ठकुरी दाजुभाइहरूलाई मेरो विनम्रतापूर्वक 10 औँला जोडेर फेरि पनि म चाहिँ तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। इलाका प्रशासन कार्यालय जाने बाटोको तपाईँहरूले यही धर्म महायज्ञमा जसरी गणेश मन्दिरलाई दान गर्नुभएको छ, त्यसैले ट्याक्कै चक्लाबन्दी गरेर त्यो फित्ता घालेर काटेर तपाईँहरूले बाटोको पनि निकास दिइदिनु भएको भए तपाईँहरूलाई फेरि यो गणेश भगवानले एकदमै कृपा गर्नेछन्। र गणेश भगवानको जो मन्दिर बनाउने कुरा छ, यो मन्दिर बनाउने कुरामा मैले भने यो पिलरहरू राम्रो छैन। म चाहिँ प्रेमबहादुर शाहीज्यूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। मैले फेरि पनि भने हामीले साँचुल्ला देवीको एकदमै राम्रो मन्दिर बनाएका छौँ पालिकाका तर्फबाट। यहाँ कसैले लाज मान्नुपर्ने केही छैन। यहाँ दसैँको अस्पताल बनिरहेको छ, प्रशासनिक भवन बनेको छ, वडा कार्यालयका भवन बनेका छन्। हामीले सबै धार्मिक मठ मन्दिरहरूमा हाम्रो क्षमता अनुसारको काम गरेका छौँ। र साथीहरूलाई मैले फेरि पनि भने, डाडु पुन्यु हातमा भएका साथीहरूले चाहिँ 2-2 वर्षको बजेट बाँड्दाखेरि त्यो पनि त प्राथमिकतामा तपाईँको पनि नपरेको हो, तर मलाई धेरै कुरा जानकारी छैन। आज म कृष्ण मन्दिर, यो मन्दिर बनाउने, गणेश मन्दिर बनाउने कुरामा प्रतिबद्ध छु। र यो कुरामा के प्रतिबद्ध छु भने यो यसको डिजाइन एस्टिमेट कस्तो बन्ने, हामीले यही पिलरमा मन्दिर बनाउने हो या आर्किटेक्चर इन्जिनियरलाई ल्याएर अर्को मन्दिर बनाउने हो, त्यो मन्दिरको टोटल लागत कति हुने हो र टोटल लागतमा हामीले यो महोत्सवमा उठाएको टोटल पैसाले त त्यो मन्दिर आकर्षक मन्दिर बनाउन पुग्दैन। आकर्षक मन्दिर पुग्दा बनाउन नपुग्ने सबै चाहिँ बजेटमा नगरपालिकाको तपाईँहरूलाई साझा हुनेछ, दिनेछ। त्यसको कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले एउटा खालको चाहिँ मन्दिर बनाउने कुरामा राम्रो डिजाइन बनाऊ, धेरै ठुलो होइन, 3 तले 4 तले 5 तले ठुलो मन्दिर होइन, गणेश मन्दिरको एकदमै राम्रो बनाउँ। हिजो मात्रै नाटेश्वरी मन्दिरको उद्घाटनमा पुगेर आएको सम्माननीय राष्ट्रपतिज्यूले त्यहाँ उद्घाटन गर्नुभयो बडीमालिकाको नाटेश्वरी मन्दिर नातनझोलीमा। मलाई पनि आमन्त्रण भए हुनाले, म पनि धर्ममा विश्वास गर्ने भए हुनाले हिजो म त्यहाँ पुगेर आएको। 6.5 करोड, 6 करोड 85 लाखमा संस्कृति पर्यटन मन्त्रालय र नगरपालिकाको साझेदारमा 6.5 करोडमा मन्दिर बनेको छ। हाम्रो पुँजी कति छ त्यो चाहिँ अहिले हिजो राष्ट्रपतिले उद्घाटन गर्नुभयो। र गणेश मन्दिर बनाऊ, गणेश मन्दिर मैले फेरि पनि भने गणेश मन्दिरसम्मको बाटो पिच पनि गरौँ, त्यहाँबाट इलाका प्रशासन कार्यालयसम्म जाने बाटो दाजुभाइहरूले कागज गर्नुभएको छ। एक दाजुभाइले कागज गर्नुहुन्छ, अर्को फेरि गाली गर्न आउनुहुन्छ, वडा अध्यक्षले डोजर पठाइदियो भन्नुभयो, डोजर पठाइदियो, अर्का दिन फेरि भिडियो कलमा चाहिँ हामीलाई भन्नुहुन्छ, सामाजिक सञ्जालमा लेख्नुहुन्छ। त्यसो नगरौँ। त्यसो त्यसलाई चाहिँ तपाईँहरू जो दानदाता हुनुहुन्छ, जसको जमिनमा गणेश मन्दिर बन्दैछ, तपाईँहरू चाहिँ ठुलो दानी हो। तपाईँहरू जस्तो दान, त्यस्तो जग्गा दान अरूले गर्न सक्दैन। हामी पनि भएको भए कन्जुसाइ नै गर्थ्यौँ होला, सायद मानवीय स्वभाव हो, मानवीय स्वभावभन्दा माथि हामी जान सक्दैनौँ। त्यसैले त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले ध्यान दिएर इलाका प्रशासन कार्यालयसम्मको बाटोको पनि निकास निकालौँ, मन्दिर पनि बनाऊ। मैले फेरि पनि भने मन्दिरमा त्यसको डिजाइन बनाऊ, त्यसको एस्टिमेट बनाऊ, बरु आर्किटेक्ट इन्जिनियरलाई पालिकाले सहयोग गर्छ, मै बोलाइदिन्छु, म बोलाउँछु। तपाईँहरू मैले यत्रो चाहिँ तपाईँको यसलाई आर्किटेक्ट इन्जिनियरबाट सानो मन्दिर, चिटिको मन्दिर बनाऊ, यहाँ चाहिँ दान गर्ने दानवीरहरूबाट दान लिउँ, सम्पूर्ण नगरवासीले दान पनि फेरि हुनेले गच्छे अनुसारको दान गर्ने हो। हामी प्रेमबहादुर शाहीले 5 लाखको दान गर्नुभयो, हामीसँग त्यो क्षमता छैन। उहाँ नेपालमा बस्दा पनि भयङ्कर ठुलो चाहिँ पदमा हुनुहुन्थ्यो, मलाई लाग्छ बङ्गलादेश बैङ्कको म्यानेजर या सिओ हुनुहुन्थ्यो। इन्डियामा पनि उहाँले ब्याङ्कमा ब्याङ्कर भएर लामो समय काम गर्नुभयो र अहिले चाहिँ सुदूरपश्चिमको मान्छे भएर समग्र सुदूरपश्चिमको भाषा कला साहित्यलाई जोड्नुपर्छ भनेर हामी विनायकको मात्रै होइन सुदूरपश्चिमलाई एक ठाउँमा उभ्याउनुपर्छ भनेर उहाँले त्यो अभियानको अमेरिकामा नेतृत्व गर्नुभएको छ। थुप्रै दाजुभाइहरू बाहिर पनि हुनुहुन्छ। अहिले मानवार शाही इन्जिनियर हुनुहुन्छ, उहाँले 21,000 दिनुभयो र गच्छे अनुसारको दान दिनेहरूले जो देश विदेश हुनुहुन्छ, बाहिर हुनुहुन्छ, हाम्रा थुप्रै प्रेमबहादुर शाही जस्ता पैसा कमाउनेहरू हुनुहुन्छ, तर तिनीहरूलाई मनकारी बनाउनका लागि पनि हामीले आयोजकहरूले काम गर्नु पर्यो र चाहिँ ती हाम्रा देश विदेशमा रहनुभएका हाम्रा अग्रजहरू, हाम्रा आफन्तहरू, हाम्रा नातागोताहरू सबैजनालाई हामीले अपिल गरौँ र यहाँ चाहिँ ठुलो यही बजेटबाट हाम्रो मन्दिर बन्न सकोस्। हामीले चाहिँ तपाईँहरूले उठाइसकेपछि, तपाईँहरूले योजनाको नेतृत्व गरिसकेपछि तपाईँहरू त्यहीबाट बनाउन सक्नुभयो भने झन् सबैभन्दा ठुलो पुण्य हुन्छ, सबैभन्दा ठुलो काम हुन्छ। मेरा तर्फबाट व्यक्तिगत हिसाबले मैले दान त गर्छु गर्छु, पालिकाको नेतृत्व गरेको कुराले मैले अघि पनि भने, मन्दिर बनाउने कुरामा चाहिँ मेरो साथ समर्थन आर्थिक निर्णय हुन्छ। र चाहिँ अर्को कुरा, यो वृद्धाश्रम भन्नुभएको छ, वृद्धाश्रम छैन, होइन, त्यो ज्येष्ठ नागरिक मिलन केन्द्र हो। ज्येष्ठ नागरिक मिलन केन्द्र भनेको हाम्रा ज्येष्ठ नागरिकहरू फुर्सदको समयमा दिउँसो जाँदा त्यहाँ बसेर यसो रमाइलो गर्ने, गफगाफ गर्ने, त्यो चाहिँ एउटा केन्द्रका रूपमा हामीले विकास गरेका छौँ। हामीले नगरपालिकाले त प्रपोजल निर्माण गरेर मन्त्रालयलाई पठायौँ, त्यहाँबाट आएर भवन निर्माण गऱ्यौँ। पालिकाले पनि त्यहाँ खाजा खर्च दिइरहेको छ। अहिले पनि सुदूरपश्चिम सरकारको सामाजिक विकास मन्त्रालयबाट दिवा भोजनका लागि सायद मलाई लाग्छ पैसा आएको छ। त्यो आएन भने पनि नगरपालिकाले हामीले व्यवस्थापन गरिरहेका छौँ। र चाहिँ प्रेमबहादुर शाहीले गत वर्ष 2,50,000 त्यहाँ चाहिँ दान गर्नुभयो भन्ने पनि मैले सुनेको, त्यसका लागि पनि म दाइलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र साँचुल्ला देवीको मन्दिर हामीले जो 40 लाखभन्दा बढी लागतले बनाएका थियौँ, त्यसको आखिजाल बनाउने कुरामा पनि दाइले सहयोग गर्नुभयो भन्ने मैले हाम्रो कार्यवाहक वडा अध्यक्षबाट सुनेको हुँ। त्यो सुनेका प्रति मलाई चाहिँ एकदमै गर्व लागेको छ। तपाईँलाई पालिकाका तर्फबाट प्रमुखका हैसियतले, एउटा चेलीका हैसियतले पनि म तपाईँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। म फेरि पनि मैले धेरै समय लिएँ, धेरै ढिलो पनि भइसक्यो, यहाँ आरतीको पनि कार्यक्रम छ। म तपाईँहरूलाई हार्दिक अनुरोध यो मानेमा गर्न चाहन्छु कि हामी धर्ममा बसेर पनि, महायज्ञमा बसेर पनि नेगेटिभिटी नगरौँ। हामीले पवित्र भावनाले आफ्नो सन्तानका लागि, पुण्य भूमिका लागि हामी राम्रो बाचा बन्धन गरौँ र राजनीतिक रूपले निकास हुने कुराकोमा चाहिँ तपाईँहरूको साथ चाहन्छु र तपाईँहरूको समर्थन चाहन्छु, न कि आफ्नै नेतृत्वलाई असफल गर्नलाई फरक पार्टीसँग राति र दिउँसो हामीले चाहिँ मिटिङ गर्ने कुराको यसलाई अन्त्य गरौँ। सबै पार्टी एकै ठाउँमा आउँ, म पनि कुनै पार्टीबाट नेतृत्व गरेको हुँ, आउनुहोस्, छलफल गरौँ, बसौँ, निकास निकालौँ। तपाईँहरू सरकारलाई सहयोग गर्नुहोस्, एउटा व्यक्तिलाई समातेर, एउटा व्यक्तिलाई समात गरेर यसलाई चाहिँ समस्यालाई जटिल बनाउने प्रयत्न नगर्नुहोस्। तपाईँहरूलाई दशौँलाको बिन्ती छ, सरकारलाई सहयोग गर्नुहोस्, तपाईँहरूका कुरालाई गरौँ। हामीले हेऱ्यौँ हिजो, हामीले थुप्रै कुरा भनौँ भने मेरा पनि छन् भन्ने कुरा तपाईँहरूका पनि छन्, तर यसो नगरौँ, भनेर नखेलौँ। हामी आउँ, संवादमा छलफलमा गरौँ, सरकारलाई सहयोग गरौँ, व्यक्तिका पछाडि नलागौँ। अम्बिका चलाउने व्यक्ति गौण हो। आज 2 वर्ष बितिसक्यो, 3 वर्षपछि तपाईँहरू यो कुर्सीमा आउने हो। यही संस्कारको हामीले विकास गऱ्यौँ भने पालिकालाई कहीँ पुर्याउन सक्दैनौँ। म त एउटा असफल होला, म असफल होला, केही छैन, तर नगरपालिका सफल गर्ने कुरामा तपाईँहरूको ठुलो हात छ भन्ने मलाई लागेको छ। तीन साथीहरूलाई यो पुण्यभूमिले, श्री गणेशले, यो महायज्ञले सकारात्मक सोचको विकास गराओस् भन्ने कुरा तपाईँहरूका बिचमा राख्दै यो यज्ञको मा चाहिँ महायज्ञमा धेरै कुरा बोल्यो भने क्षमा चाहन्छु। भगवान श्री गणेशले बोल्ने कुरामा केही जिब्रो तलमाथि भयो भने क्षमा गर्नुहुनेछ। र फेरि पनि भने मन्दिर निर्माणलाई चाहिने पैसा, अपुग पैसा नगरपालिकाले बेहोर्नेछ। यो कुराको प्रतिबद्धतासहित आफ्नो भनाइ अन्त गरेँ र यो महायज्ञको पूर्ण सफलताको शुभकामना व्यक्त गरेँ। धन्यवाद, नमस्कार।